तपाईँ अस्ति आउनु भएको थिएन नि त बम्बेमा।
कसले तपाईँलाई काँटा हान्नु भन्नु त?
50,000 देऊ न।
ले छिटो ले, थाप छिटो थाप, हेलमेट हटा, हेलमेट हटा।
कहिले काँटा हानेछ, कहिले ट्युबलाइट हानेछ, कहिले केटीले पिटाएछ, बिजोग छ जिन्दगी यार।
हेर्नु है कपाल यस्तो सफ्ट एन्ड सिल्की छ। तेलको एड चाहियो भने छिटो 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 कन्ट्याक्ट गर्नु होला मलाई। आज आकाशले प्रकाश ब्लग एकचोटि स्याड भइदिनु त मामा। ओहो
मोटे दाइ भनेको दाइले त
मोटे दाइ रे म्यान, बब्बाल मजा आयो।
ए नदेखाउ, स्पोइलर हुन्छ है।
देखाउनु मिल्दैन, स्पोइलर हुन्छ। सिगान पनि चुइरहेको थियो क्या मेरो।
बिक्रीजी म्यान।
ओए ओए ओए। सो अस्ति ऱ्याम्प वाकवाला कस्तो भयो त एक्सपिरियन्स?
तर माइक अलिक डोरीवाला माइक भइदियो क्या।
सो साथीहरू, हाम्रो यो पेकु भाइ, यो अनुहार तपाईँलाई थाहा छ। को भाइ त?
आएन किन दाइ?
को चिन्दिन त, कहाँबाट छिरिस यहाँ?
बिरामीहरू भएको थियो कि त्यसले गर्दा।
ए कहाँबाट छिरिस यहाँ? चिन्दिन त म त तँलाई।
होइन दाइ, बिरामी भएर नआऊ।
होइन म त होइन म तँलाई चिन्दिन त बाबु। त को
मामु कसरी दाइसँग झगडा गरेपछि क्या भिडियोमा देख्दिनँ भन्नु मामुले।
त कहाँ त को हो भाइ?
आएन दाइ।
झ्याम्मतिर तँलाई सिङ्गम जस्तो ढुङढुङ गरिदिउँ। मायाकुरी कल ब्याक पनि छैन।
होइन, बिरामी भएर सुतिरहेको थियो दाइ।
त्यो म्यासेज त छोड्नु सक्थिस् नि त। म भेट्नु आउनु सक्थेँ तँलाई बिरामीमा।
सुतिरहेको थियो सरी दाइ,
कल गरो, कल ब्याक छैन, फोन पनि उठाउ।
सरी सरी दाइ।
आम्मा कसम साथीहरू, मलाई त्यति इग्नोर्ड जिन्दगीमा फिल भएको थिएन। हुन्छ नि, मेरो मेसेज अहिलेसम्म मेरो बुढीले सिनमा छोड्दैन है। मेरो कल भनौँ न, नेपालको टप टप इन्फ्लुएन्सरहरूले मेरो मेसेज सिनमा छोड्दैन। मलाई के भन्छ, ह्याङ अन गर्दैन। यसले त मलाई झुन्डाइदियो यार, यसले त गर्लफ्रेन्ड जस्तै गरिदियो यार मलाई त।
होइन दाइ,
बिरामी भएरै नआएको,
अहिले खोकी लागेको छ। टन्सिल पनि गाह्रो पारो नि फेरि।
तैँलाई एन्टिबायोटिक पुरा गरिन छ त्यही हो।
होइन नि, कहाँ खाएँ मैले?
सो यो टन्सिल एन्टिबायोटिकहरू चाहिँ पुरा गर्नुपर्छ साथीहरू। अब यो पनि फेरि मेरै इन्फ्लुएन्समा पुरा नगरेको होला, दाइले त गरेन, म पनि गर्दिनँ हो।
होइन होइन, खोइ खानै बिर्छु दाइ।
अनि के त नि खाने बिर्स
दबाई नि कति धेरै दिँदो रहेछ तपाईँले, यत्रो यत्रो दबाई छ।
त्यही त। जे होस्, मलाई पनि टन्सिल भएको थियो, यसलाई पनि भएको थियो। मलाई भइसक्नु बित्तिकै यसलाई भएको थियो। अनि मलाई चाहिँ अहिले अब भनौँ न, मैले पनि त्यो एन्टिबायोटिक चाहिँ पुरा गरिनँ। त्यही र अब कुनै पनि टाइम टन्सिल फर्किनु सक्छ। हामी केयरलेसनेस पनि नेक्स्ट लेभल गर्छौँ। So on this note, what is up, welcome back to another vlog, new day new vlog. हिजो सो सानो इन्सिडेन्ट भयो छठ पूजामा चाहिँ हाम्रो मुना दिदी, गुरुङ दिदीलाई चाहिँ के भयो भने, त्यहाँनिर दिदी चाहिँ फोटो खिच्नु हुँदै थियो, सब्सक्राइबर्सले पपी खाइदिएर यार, थाहा नै पाएन क्या हामीले।
ल केटा ल
मेबी 17, 18, 19 को होला क्या। त्यही त हामीले थाहा नै पाएन। अनि भरे रोड हामी फेरि केटाहरू पनि त्यस्तै छौँ, कहिलेकाहीँ चाहिँ आफ्नो गल्तीहरू पनि देखिन्छ। त्यहाँनिर ग्रुपमा भिडभाडमा हुँदाखेरि सँगै हिँड्नुपर्ने थियो, हामी चाहिँ जिस्किँदै जिस्किँदै रोड क्रस गराउँदै थियो घिसिङ र रिकेशले मेरो हात समाति ओरी जोतमै। हामी अब तपाईँलाई थाहा नै छ कति बकवास कुराहरू गर्दै हिँड्छौँ, त्यही बकवास कुरा गर्दै जाँदै थियौँ। अनि एकछिनमा पो नायमा रन्किन्छ, अनि के भयो भनेर भन्छु। एनी how हेर्दा पनि त्यो सेक्सुअल असल्ट हो। अनि यो चाहिँ मैले भ्लगमा किन भन्दैछु भने, अब यो कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुहोस्, इन्स्ट्यान्ट रियाक्सन निकाल्नुहोस्, you are not allowed to do this भनेर भन्नुहोस्, क्यामेरा अन गर्नुहोस्, सिकाउनुहोस्। त्यो लेसन चाहिँ सिकाउनै पर्ने थियो क्या त्यो मान्छेलाई। अनि हाम्रो पनि फेरि के भयो भने, छतको पूजा तपाईँलाई थाहा नै छ, भिड बेसी नै हुन्छ। अनि भिडमा अब त्यो केटाहरूलाई कहाँ गयो कहाँ गयो नै भयो भिडभाडमा। अब जस्तो भनौँ न, यो जुन तरिकाले यो सेक्सुअल असल्टहरू हुन्छ, यो चाहिँ एकदम नराम्रो कुरा हो। I strongly stand against it. अब त्यही बेला भेटेको भए चाहिँ हामी पनि केही इमिडिएट रियाक्सन गर्थ्यौँ, पुलिस त्यहीँ थियो, पुलिसकोमा जिम्मा लगाइदिन्थ्यो।
पड्काएर पुलिस दिने नि, ब्याङ्क पड्काउने अनि पुलिसलाई दिने नि त।
त्यो पनि हो। तर अब कस्तो भन्नु, मोस्टली चाहिँ कानुनलाई आफ्नो हातमा नलिनु नै भन्छु म। कोही नजिकै अथोरिटी छ भने
झापड त मिल्छ दाइ, झापड त हाल्न मिल्छ, झापडसँग त दिनु।
है। अब त्यो भगवान्को ठाउँमा त्यस्तो कुरा गर्ने हो त।
त्यही त नि, त्यो झापा त हान्नै पर्छ, त्यसो दिने नि।
त्यही त। अनि गुरुङ दिदीले पनि मैले हिजो फेरि कुरा के भयो भने यही एउटा अवेरनेसको लागि भिडियो चाहिँ आवश्यकै छ, किनभने पहिला म पनि कस्तो भने एकचोटि चाहिँ असल्ट भएको थिएँ हुन्छ नि, लाइसेन्सको लाइनमा लागिरहेको थिएँ म, पछाडिबाट केटा आएर दल्लिएको दल्लिएकै क्या मसँग।
ए
अनि म फेरि त्यो बेला चाहिँ अब यस्तो हुँदो रहेछ, कन्फ्युजन हुँदो रहेछ क्या मेरो भाइ, यो के साँच्चीकै असल्टै हो कि यो भिडले ठेलेको हो कि भनेर त्यो थाहा हुँदैन क्या माइन्डलाई।
लुक्स हेर्नु भने कस्तो रहेछ होइन।
लुक्स हेरेको यस्तो हेर्छु, पछाडि गर्दै थियो, पछाडिबाट ठेलेको भन्छ। मैले पनि मेरो साथी थियो अर्को साथी, त्यो साथीलाई लिएर लाइनमा राखिदिएँ क्या। सो त्यो एक किसिमले यो कुराको अवेरनेस पनि चाहिन्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने कुन बेलामा रङ टच हो भनेर अलिकति कन्फ्युजन हुनसक्छ। सो तपाईँको प्राइभेट स्पेस कसैले पनि छेद गर्दैछ, तपाईँलाई फिजिकल टचहरू गर्दैछ भने तपाईँले रोक्नु पाउनुहुन्छ, रोक्नु पर्ने हुन्छ। त्यो इन्सिडेन्ट त सक्यो त्यहीँनिर, अब त्यही बेला केही गरेको भए हुन्थ्यो, तर यो भिडियो त भाइहरूले हेर्दैछ भने तिमीहरूलाई के भन्नु चाहन्छु भने भेटेको बेला चाहिँ नमिट, तर चिन्दा त चिन्दिनँ अब म, जस तिमीहरू बच्यौ, ठुलो दशाबाट बच्यौ त्यो रात होइन, तै पनि अल thanks to Gurung दिदी।
थाहा नै छैन को भन्नु।
गुरुङ दिदीले चाहिँ यस्तो छतको माहौलमा त्यही माथि दिदी पनि एकछिन चाहिँ निशब्द हुनुभएछ, अड्किनु भएछ भने अड्किन्छ क्या प्रायः यस्तो सिचुएसनमा, कक्रक्क परिन्छ नि त, के गर्ने अब यो के भयो भर्खरै मलाई भनेर। अनि त्यो भएर त्यस पछाडि फेरि हामी फर्केर जानु आँट्दाखेरि पनि दिदीले ए पूजाको माहौल छ यहाँ त्यहाँ भनेर भन्नुभयो, खोज्नु जाँदाखेरि पनि मुड नबिगाडौँ यहाँ त्यहाँ भन्नुभयो, तर हामी गएर अलिकति ड्याङडुङ चाहिँ, ड्याङडुङ भन्नाले पनि पुलिससँगै यसो खोज तलासी गरेको भए ठिक हुने थिएछ। अब त्यो त लिगल एक्सन लिनै पर्ने थियो, हामीले लिनौँ, तर यो भिडियो बापत चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरूलाई त्यस्तो हुँदैछ भने तपाईँहरूले इमिडिएट एक्सन लिनै पर्छ, let go गर्नुहुन्न यस्तो कुरालाई, छोडिदियो भने कन्फिडेन्स झन् बिल्ड हुँदै जान्छ क्या भोलि अर्को इन्फ्लुएन्सको।
त्यो पर्मिसन बिना छुनु पनि भएन कसैलाई, जोसुकै भयो भने।
त्यही त भोलि फेरि यस्तो हुन्छ क्या, मोस्ट अफ the सब्सक्राइबर्सको चाहिँ के हुन्छ भने ए हामीले गर्दा त यिनीहरू पपुलर भएको।
अनि त्यो त कहाँनिर त त्यो त कहाँ मिल्छ जे गर्दा पनि, त्यो त मिल्दैन।
त्यही त मैले हेरिरहेको हुन्छु, जस्तो हलिउडमा पनि यो कुरा छ,
अँ छ, एउटा इन्सिडेन्ट आएको थियो अस्ति भर्खर,
माइली साइरसलाई कपालमा समातेर त्यस पछाडि काँधमा समातेर लिएर पप्पी खाइदिएको थियो क्या।
अस्ति भर्खर एउटा को स्ट्रिमरले पनि किस खाइदिएको थियो कि पब्लिकमा, भर्खर भएको त्यो पनि।
अँ त्यही त, यो सब त डट्टी कुराहरू हो नि त कान्छा।
त्यही त, त्यो त मिल्दै मिल्दैन।
त्यही हो, हिजो अब हामीले के कसो के अब भ्याएन दिमागले धेरै हदसम्म, तर गर्नुपर्ने कुराहरू छुटो हिजो, जुन चाहिँ यो भिडियो बापत तपाईँहरूले गर्नुहोला, यो भिडियो हेर्नु हुँदैछ भने stand for yourself, always stand for yourself अनि your rights. थाहा नै भएन, पत्तै परेन के भयो के भयो। तेरो
त्यही त, हामी नजिक भएको त त्यो केटा
तँ त छोड्दे भाइ, तँ त नेपालमै थिइनस्।
म त थिएँ त नेपालमा।
सो त्यही हो, हाँसी मजाक चाहिँ मेरो धेरै हुन्छ, यो चाहिँ सिरियस नोट थियो, यो सिरियस तरिकाले बुझ्नु होला तपाईँहरूले पनि। अब के भन्छ अब यो no means no, no means no होइन, त्यत्तिकै पनि अर्काको पर्सनल स्पेस रिबेट गर्नु मिल्दैन।
No means no.
यहाँ तिमीहरू मलाई पर्पल हेर्छ, म पप्पी खाने केटाहरू पनि पक तिमीहरूलाई। ल क्लब गएको थिएँ है भाइ, केटाहरूलाई समाति समाति किस खायो मलाई तिनजनाले यार।
केटालाई किस खाइदियो स्विट लागेर।
स्विट होइन, माया सद्भाव त देखेँ, सद्भाव त देखेँ मैले त्यसमा।
त्यही त नि,
रुङ्गी दाई, रुङमाङ दाई, माया पोखो, तर साल यति रक्सी बनाइरहेको थियो मादरकुली।
स्विट लाग्यो होला, माया पोखेको केटाहरू त।
त्यहाँदेखि म क्लब खासै जाँदिनँ।
अस्ति भर्खर गएको थियो नि त।
कहिले गएँ म?
ए हामी ए त स्ट्रिम गर्दै गएको त।
त्यही त, त्यस पछाडि गएकै छुइनँ म। सो त्यही यो कुराहरू, stand for yourself, stand for your right. What is up, welcome back to another vlog, new day new vlog. आज हामी प्रिमियरमा पनि जाँदैछौँ। प्रिमियर चाहिँ सोल्टिनी मुभीको हो। यो चाहिँ हाम्रै गाउँमा खिचेको रहेछ, भोजपुर दिल्पानागी। अँ, त्यो कथा सुनेको थिइनस्? त्यो घरमा अस्ति हामी गाउँ जाँदाखेरि कथा सुनिनस्?
म हेरेको थिएन।
यहाँ सुट भएको थियो हाम्रो।
ए अँ भन्ने त त्यही मुभी हो।
हो, त्यही मुभी हो, त्यही मुभी हो। गाउँघरमा कथै चलेको थियो त्यो बारेमा चाहिँ, जस्तो कथा पछि डिस्कस गरौँला मुड चलेछ भने। तर
उठ्ने टाइम भएछ
माथि आइज बाबु, माथि आइज।
जिल्ला गर्छ।
त्यो भाटाले, त्यो भाटाले, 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 छिटोले, छिटोले, केहीले म यसलाई पिट्छु आज। छिटो ले न, ले छिटोले। के भयो रे? थाप, छिटो थाप, हेलमेट हटा, हेलमेट हटा, पछाडि फर्की, पछाडि फर्की, थाप, दुखो दुखो, थाप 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 थाप, हेलमेट हटा, हेलमेट फुट्ला, हेलमेट फुट्ला।
रुख डेन्जर हो त।
दाइसँग कसरी बोल्ने सिक अब, बुझिस् कान्छा, बुझिस् कि फेरि एक? ए हेलमेट भाँच्यो।
अस्तिदेखि टालेको टालेकै छ यसले।
साथीहरू भाइहरू उठाइदिनु।
साँच्चीकै फुटाइदिन्छु अहिले। अगाडिको रोडको अपडेट पनि दिउँ है तपाईँलाई। बौद्धमा रोडहरू बन्दैछ, ड्याङ यस्तो छ रोडको हालत चाहिँ। सो खाना खाँदैछु हतार हतारमा, प्रिमियर निस्किन आँटेको।
बुझ्छ।
ए आउँ
My God, के फेसिलिटी हो नाइमा, कति धेरै फेसिलिटी। मेरो त यस्तो फेसिलिटी मिल्दैन त।
ल भाग्यमानी हुनु है।
50,000 दिन्छ नि बाबाले भनिदिएको।
ए
यतै आयो हामी फेरि।
मुभी प्रिमियर जाँदैछु सोल्टिनीको लागि। सोल्टिनी होइन त बेब्स, सोल्टिनीको लागि यो
अनि स्पेसली चाहिँ हामी किन एक्साइटेड छौँ भने हाम्रो गाउँमा खिचिएको हो त्यो भिडियो चाहिँ, ए त्यो मुभी चाहिँ।
है। बाई छोरी,
यताबाट लिएर यता घुमाएको छन्। बाई छोरी।
बाई छोरी।
ऊ लाला आएको छ, लाला दादा।
अब ल ल। सो यो चाहिँ घडी चाहिँ आज चाहिँ ब्याट्री चाहिँ अफ छ, तर नगर्न म्याचिङ भइरहेछ क्या आउटफिटसँग, हेर त।
मेरो घडी लगाएर, मेरो घडी चाहिँ ब्याट्री नभएको लगाएर,
सो यो चाहिँ अब ब्याट्री नभएको भए पनि,
उसको घडी चाहिँ बाढी पठाएर सबै।
ब्याट्री नभएको भए पनि 30,000को भइगयो त।
50,000 देऊ न।
सो बाउ रन्केर हिँड्नु सक्नुभयो। आज हेरौँ कस्तो छ मुभी, तपाईँहरूलाई रिभ्यू पनि दिन्छु। धेरै पछि प्रिमियरमा जाँदैछु, त्यहाँ सकेपछि लगत्तै म एसटी भाइकोमा पनि पुग्नुपर्ने, पुगिराख्नुपर्छ, किनभने I'm too excited for cinema music video as well. Short by हाम्रै केटाहरूले खिचेको हो। अनि लाइक अस्ति मेरो ड्रोन पनि युज भएको छ क्या त्यहाँनिर। एसटी म्यानको म्युजिक भिडियोमा मेरो गीत ड्रोन पनि युज भएको छ नि, सुन्यौ? एसटी म्यानको म्युजिक भिडियोमा मेरो ड्रोन पनि युज भएको छ क्या। आइज उडी हेर्नु है, कपाल यस्तो सफ्ट एन्ड सिल्की छ। तेलको एड चाहियो भने छिटो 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 कन्ट्याक्ट गर्नु होला मलाई। मारेको छ त हौ मामा, आमा मारेको छ त बिन्दु यो लुक्सले त।
हिरो हो हिरो, होइन
आज आकाशले प्रकाश क्लब
एक्टिङ पनि आउँदो रहेछ, के हो?
होइन क्याटक पहिला गरेको
एकचोटि स्याड भइदिनु त मामा। ओहो ल छिरौँ बबाल मामा, लु ढोके मामा, ढोक्नै पर्ने भयो यहाँ त, बाध्यतै भयो साथीहरू। सो आइफोन 17 Pro Max हेरेर आएको, विन्डो सपिङ भयो। विन्डो त होइन तर हामी भित्रै छिरौँ, आई सपिङै भएछ। आम्मामा ग्याजेटहरू हेर्दा यस्तो मन भारी हुन्छ।
दाइ भिक्सीहरू त पुरै हाल्यो, एकदम ठिक छ दाइ।
के छ मेरो भाइ यार? अनि कस्तो भयो त्यो क्यारेक्टरमा छिरेर गऱ्यौ कि? तर मैले अलिकति बिटिएस हेर्दाखेरि हाँसी मजाक बहुत गरेको रहेछ तिमीले।
हाँसी मजाक नै भएको थियो। अनि सुरुको दिन त गाह्रै भएको थियो दाइ, त्योमा फर्स्टवाला रुनीवाला त एकदमै गाह्रो भयो। अनि पछि त्यहाँ डाइरेक्टरले चाहिँ दामी सम्झायो क्या, कहाँ भाइ होइन क्यारेक्टरमा छिर्नु।
के गर्नु त अब, एकचोटि स्याड भयो।
ल फाइनली हामीलाई दाइलाई चाहिँ एकदमै भेट्न मन लागेको छ।
ल दामी यार मेरो भाइ यार, बब्बाल यार। यो भाइको वर्कहरूदेखि म ओभर इम्प्रेस भएको छु यार, एक्टर रहेछ त यार।
मैले यहाँबाट तलबाट मोटे दाइ भनेको दाइले त यसरी ओ दाइ, ए दाइ नफाल्नुहोस् नफाल्नुहोस्।
मोटे दाइ रे म्यान। ल है मतलब के छ आराम?
एकदमै
Thank you so much यार।
अब हामी फिल्म हेर्छौँ आज कहाँ यहीँ नै हो होइन फिल्म हेर्न आएन।
हेलो, यहाँ फिल्म हेर्न अब आफ्नै गाउँमा सुट भएर रहेछ, यसो हेर्नु त पऱ्यो नि त।
ल अब आज अनि परेन त यतिको माया त। अनि रुमाङ भ्लगबाट त, तर म पहिला तपाईँको दामी फ्यान थिएँ दाइ।
अहिले चाहिँ छैन।
अहिले चाहिँ अब अहिले आफै पनि खटिनु परिरहेको छ, तर पहिला चाहिँ म लभली नै हेर्थेँ दाइको।
अहिले चाहिँ म तिम्रो फ्यान छु। ल ग्रेट वर्क है by the way, I must appreciate it. तिमीले यहाँ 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 ल सही हो, एकछिनमा भेटौँ है त अब चाहिँ।
अटोग्राफहरू के दिनुपर्छ मैले तपाईँलाई?
हो क्या
120 120 हो क्या,
होइन क्या?
ल ल ल, यो यसको जज म छु अहिले, फेरि एक दिन हेर्न जाउँ ल।
सो केएल टावरमा अनि किनौला नि त।
केएल टावरमा अनि किनौँला फेरि अनि त्यहाँबाट।
सो डिस्कसन चाहिँ के भइरहेछ नि, यहाँ मलाई सस्तो लाग्यो यो सबै, अनि केएल टावरमा महँगो लाग्यो भनेको बिन्दु होइन कि होइन भन्छ। यो बोक त बुढी कि क्यामेरा बोक?
सजिलै बोक्छु नि। ल जाउँ जाउँ, अडी 3मा अरे।
अडी 3 उता
यता हो हेर त। बाबा आउनुहोस्,
ओके।
ठोकिन्छ मान्छे आउँछ।
मान्छेलाई रोक्यो।
होइन तिमी लड न, कोक नलडाउ।
सुरु भयो यो साथीहरू, सुरु भयो है।
रुको, म पनि रुको।
त पनि रुको।
बहुत स्याड हो यो यार। बब्बाल मजा
ए नदेखाउनु, स्पोइलर हुन्छ है।
देखाउनु मिल्दैन है, स्पोइलर हुन्छ। कति रे
लास्टमा रुए।
है? अब यता हेर्नु त, कस्तो लाग्यो मुभी मामालाई? है
पुरै आफ्नै गाउँको पुरै गाउँ घुमे जस्तै लाग्यो नि त म त आज फिल्म हेर्दा।
हो, एकदम एकदम राम्रो लाग्यो मलाई पनि। एक लट रुइयो नि त सबैजना।
अगाडि पनि रुइरहेछ।
एकदम मजा आयो मुभी हेरेर चाहिँ हुन्छ नि,
कस्तो लाग्यो हजुरलाई?
एकदम बेस्ट।
भ्लग हान्दै हुनुहुन्छ मजाले होइन?
हजुर भ्लगै हानिरहेको छु, एकदम बेस्ट लाग्यो।
भ्लगै हान्नु भएको
अब हाम्रै गाउँठाउँ पनि देखाएको छ है, संस्कृतिसँग पनि अलिक नजिकबाट भेट भयो हाम्रो है। त्यही माथि फेरि अब एउटा फादरको पर्सपेक्टिभ जुन छ नि, त्यसले चाहिँ अलिकति भावुक पनि बनायो मलाई चाहिँ, एकदम बेस्ट बेस्ट लाग्यो।
हजुर भन्दै हुन्छ।
ट्याक्क
हेलो लिट फ्याम, तिमी पनि रोयो?
रोएँ नि म पनि त्यो बाउ छोरीको गफ हुँदाखेरि बहुत रोएँ म त, मजाले रोएँ, साँच्चीकै रोएँ।
कतिखेर रोयो तिमीले? कुन सिनमा रोयो है लास्टमा है? Oh my God, I was so emotional. मन रोयो यार।
यसो सिगान सिगान चुने खालको रुन्छु क्या म,
साँच्चीकै त हुन्छ नि। यसरी क्या लाज लागि लागि आँसु पुछेको होइन, ओइ त रुको रे, यस्तो हेरेको त ऊ पनि।
सिगान पनि चुइरहेको थियो क्या मेरो।
मैले देखिरहेको थिएँ।
तर राम्रो लाग्यो मुभी चाहिँ, तपाईँहरू पनि हेर्नु आउनु होला। सोल्टिनी बवाल छ है। सोल्टिनी
म मर्दिनँ।
ल अब अर्को प्रिमियरमा जाउँ है।
तपाईँले पनि घरिघरि भोजपुरे खुकुरी झिक्नुपर्ने भयो बाबा, तर्साउनुलाई मात्र। के भन्छ त्यहाँ हिरोइनलाई देखेर तपाईँ लड्दा साह्रै मुटु दुख्यो अरे।
उहाँ पछाडि हुनुहुन्छ त त्यहाँ।
नबिर्सु, म नि भोजपुरे होइन फेरि।
सो प्रिमियरको लोकेसन चाहिँ आइसक्यो। चिसो ओभर बढेको रहेछ र आँखा झन्डै टाउ झन्डै फाँको भयो यार, मा कसम यार। हैट जाडोले त मार्ने भयो। लोकेसन आइसक्यो, एकछिनमा देखाउँछु। एक्लै आएको छु, पेकहरू आउँदैछ, अन the way छुदाई गर्दै थियो। Let's see कस्तो भाइब छ, तर अभियसली एसटी म्यान भएपछि रमाइलो हुन्छ। मेरो भाइ ल फेरि है, फेरि है, फेरि है। सिनेमा
सिनेमा फेरि सिनेमा आउँदैछ। बबाल त आइदिनु भयो, thank you so much है। अरे बा पैसा माग्न पालेको तपाईँ अस्ति आउनु भएको थिएन नि त बम्बेमा?
तिमीले बोलाउने म नआउने कुरा हुन्छ त। बम्बेमा किन आएन म?
आउनु भएको थिएन दाइ, कहाँ आउनु भएको छ बम्बेमा?
बम्बेमा म आइनँ।
बडी सेहेर कि पप्पा कि परीमा आउनु भएको थिएन त्यो बेला।
ए ओ बिर्सेँ म।
बिजी तपाईँ, बिजी देखेर busy busy दाइ आउँदै बुलेट दाइ भेट्यो, बुलेट दाइ,
So sorry for that यार मेरो भाइ। बुलेट दा, मेरो दाइ, कसले तपाईँलाई काँटा हान्नु भन्नु त?
बुलेट
काँटा हान्नु
कसले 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 मेरो दाइलाई, कसले कसले मेरो दाइलाई?
सबले हेर्छ के गर्ने? कहिले कहिले काँटा हानेछ, कहिले ट्युबलाइट हानेछ, कहिले केटीले पिटाएछ, बिजोग स्याहार जिन्दगी यार।
होइन दाइ, काँटा म आउँछु दाइ, म बदला लिन आउँछु, तपाईँको रिभेन्ज म लिन्छु।
म next time tag team, next time tag team bro, मेरो ट्याग टिम है कन्फर्म 100% ट्याग टिम।
आइस मेरो दाइ। ल के छ, आराम हुनुहुन्छ है?
एकदम बाबा।
कस्तो छ दाइ? ल दाइ क्या लङ टाइम पछि दाइ, यो नेक्स्ट हिट दाइ, ब्याक टु ब्याक हिट हो दाइ, रोक्ने नै न लाइफमा दाइ, लाइफमा हिट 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 हान्दा हान्दा बबाल हुने हो क्या होइन?
एकदम यार मेरो भाइ, फेरि पनि अर्को हिट होइन त यो नेक्स्ट हिट, हिटमाथि हिट। सही हो यार, एकदम दामी यार। भेन्यू पनि दामी छानेछौ यार।
यो बबाल छ दाइ, यो त हाम्रो चिल हान्ने ठाउँै हो क्या दाइ, खासमा रमाइलो गर्ने ठाउँ हो होइन।
ओ
Thank you so much हाम्रो रुममा दाइलाई आइदिनु भयो, खुसी लाग्यो। अब होइन दाइ,
अस्ति बम्बईको लागि चाहिँ सरी, तर I was very excited. म आउनु बित्तिकै त्यहाँनिर हेरिसकेँ त्यो भिडियो चाहिँ। म कारणवश बबाल यार, तिम्रो कामहरू कुनै नराम्रो हुन्छ भनेर यार, मा कसम यार, बिग फ्यान हो क्या म तिम्रो।
तर कस्तो लाग्यो त? मन पऱ्यो बम्बे? मन पऱ्यो? Thank you so much दाइ, thank you so much दाइ, thank you so much दाइ। हाम्रो क्रिजी, यता चाहिँ क्रिजी, बिग क्रिजी म्यान।
पछाडि
अब तिमी पनि मसँग नै
बबाल यार। I've been vibing to your songs, yeah man, यार। बबाल छ यार, बबाल।
माया जालैमा जालैमा जालैमा
ग्याङै बबाल हो नि त, होइन होइन त, ग्याङै बबाल हो नि त।
बबाल हो
सही हो यार।
ए
ल है, भेट भयो, खुसी लाग्यो। अब एकछिनमा very excited for the premiere.
अरे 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 अरे
Let's hope for the best. Best त अभियसली आइ नै हाल्छ।
बबाल Thank you man, thank you.
दोस्ती हो।
Yeah, gang, gang. Samdi.
गाली खान्छु।
कस्तो रुङमाङ दाईलाई धेरै माया छ भनेकै छुट्यो क्या साथीहरू, तर मैले आफै भनेको है।
जो जो पनि आइदिनु भयो अनि सबलाई धेरै माया छ। यहाँबाट देखिरहेको सब देखिरहेको छ होइन, राम्री राम्री।
आमामामा। ओइ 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 मारो त यता। ए Woo! Hey, crazy!
कति विक्रम सम्वत।
Hey! Oi! Oi! Crazy! Crazy, crazy. Mad हान त यार, मा कसम यार। Hey! मारो यार, कसम यार। ए बब्बाल। Once more! So अस्ति ऱ्याम्प वाकवाला कस्तो भयो त एक्सपिरियन्स?
त्यो त अति अति साइकी एक्सपिरियन्स भयो त यार। जस गयो होइन, त्यो होलीको बेला हो, अति मतलब अलिक ऱ्यान्डम सो थियो। दाइले उता हाम्रो सोबर दाइले जस बोलाउनु भएको थियो, या वाङ दाइले बोलाउनु भएको थियो।
ए वाङदी दाई।
अनि त्यसपछितिर यसो गयो, ल भाइ यस्तो यस्तो गर्नु पऱ्यो है भनेर भन्यो होइन। अनि फेरि क्रिजी रेडी हुन्छ नि जहिले फेरि चाहिँ कुराको लागि
सही हो, त्यो चाहिँ सही हो, त्यो चाहिँ सही हो।
हुन्छ नि त। अनि त्यस सो एउटा गरियो, जस एउटा एक्सपिरियन्स, मलाई पनि एक्सपिरियन्स भयो त्यो चाहिँ। तर अलिकति राम्रो तरिकाले होइन, राम्रो वेमा भएको भए चाहिँ अझै दामी देख्थ्यो क्या।
अनि त्यो पनि राम्रै छ, लाइक बाहिर पनि भइरहेको हुन्छ नि त यस्तो ट्याक्क गाउँदै, तर भाइब चाहिँ भाइब थियो, मजा आयो मलाई पनि हेर्नु चाहिँ।
तर माइक अलिक डोरीवाला माइक भइदियो क्या।
होइन, जस्ट इमेजिन बोर त बोरै हुन्छ नि डोरीवाला माइक त होइन। ल ल ल, let's go, let's go.
मायाको तिरले दिलमा रोपिदेऊ मलाई।
सो साथीहरू, हाम्रो यो पेगु भाइ, यो अनुहार तपाईँलाई थाहा छ, एकेए लोप्रे भाइ, उसले पनि माया पाइसकेको छ। खुसी छौ?
हुँदैन दाइ, कस्तो अभियसली।
यसो गर नि त, दुई शब्द भन नि त बुहारीको लागि।
को मैले त्यो त उनले भन्नुपर्छ दाइ।
अँ उसले ल
First you. मैले
ल, ladies first.
लेडिज फर्स्ट हो क्या।
I found the love of my life.
A ए अरे हो दाइ, के हो ए चाहिँ के हो त्यो?
Copy paste हान्नु नपाइँदैन होइन, कपी पेस्ट हान्नु पाइँदैन है।
She found the love of her life भनिदिएको भनिदिएको।
ओए
ए दाइ
कसरी कसरी कसरी
क्युट छ क्या ऊ एकदमै।
No comment.
थियो त कपी पेस्ट ओरिजिनल।
थिएन यार, पेस्टको अपोजिट के हुन्छ यार, त्यही थियो।
कट कट हो यो त कट।
ल यो अहिले चाहिँ राख्छु साथीहरू, एकदम ह्यापनिङ इभेन्ट भयो। धेरै पछि हाम्रो भाइ अनि बुहारीसँग टचमा आउनु पाएँ है। ल अहिले चाहिँ राख्छु यार। लभली भयो आज चाहिँ।
Yeah, never be the less, always the more. We bring it all together to the shore, to the core.
Tag team होइन त दाइ? दाइ ट्याग टिम होइन त हामी?
एकदम मेरो साइडबाट एउटा है, life is fake, wrestling is real.
ट्याग टिम।